वसन्त ऋतु हिमाल आरोहणका लागि उपयुक्त समय हो। यो मौसममा विश्वको सर्वोच्च शिखर सगरमाथा सहित हिमाल आरोहण गर्नेको क्रम पनि बढेको छ। सगरमाथा आरोहणका लागि यो सिजनमा 48 देशका 381 जनाले अनुमति लिएका छन्। सगरमाथाको आरोहणका लागि 7 नेपाली समूह र 37 विदेशी समूह यात्रामा निस्किएको पर्यटन विभागले जनाएको छ। साहसिक यात्राका रूपमा रहेको पर्वतारोहणको रहर धेरैमा पलाउँदा बाटोमा जाम बढेको छ।
त्यहाँ अब एउटा मात्रै डोरी छ, अब एकै दिनमा रातभरि हिँड्यो, बिहान उज्यालो आउने बेला 250 जना चाहिँ त्यो हिलारी स्टेपको कुनामा पुगेपछि त त्यहाँ टर्निङ गर्ने ठाउँै छैन क्या त्यो। अब कहाँ जाने? ऊ त पछाडि गयो भने चिप्लेर गइहाल्ने, यता गयो भने हिलारी स्टेपबाट तल चिप्लेर गइहाल्ने। अनि मान्छे आत्तिन थाल्यो, आत्तिलेपछि यता र उता समाउँदा समाउँदै त्यो टाइम उसको त्यहाँ भइहाल्यो। त्यो कारणले गर्दाखेरि चाहिँ मान्छे धेरै चाहिँ त्यो कुनामा मान्छे मर्ने अनि फर्स्ट फाइट बढी हुने।
सगरमाथा शिखरसम्म पुग्नका लागि एकतर्फी मात्रै बाटो भएको र आरोही पनि धेरै हुँदा विभिन्न समस्याको जोखिम भएको आरोहीले बताइरहँदा पर्यटन विभागले भने बाहिर आएको हल्ला जस्तो ट्राफिक जामको अवस्था नरहेको दावी गर्छ।
विगतको बाटोभन्दा यसपालिको बाटो राम्रो छ, धेरै राम्रो छ बाटो, हैन? अनि त्यसले आधारमा पनि ट्राफिक जाम हुन सक्ने सम्भावना छैन। सङ्ख्यात्मक हिसाबमा पनि पहिलेको तुलनामा धेरै बढी छैनन्, थोरै मात्रै बढी छन् भने हामीले त्यसलाई ट्राफिक जाम भन्न मिल्दैन।
हिमाल आरोहणका क्रममा अहिलेसम्म 8 जनाले ज्यान गुमाइसकेको पर्यटन विभागले जनाएको छ। पर्वतारोहीले भने आरोहणका लागि सरकारले धेरै रोयल्टी लिने गरे पनि आरोहीको सहुलियतका लागि कुनै पनि काम नगरेको आरोप लगाउने गरेका छन्। हिमाल आरोहण साहसिक यात्राका लागि हो, तर यसको उचित व्यवस्थापन गर्न जरुरी छ। आरोहणका क्रममा सुरक्षा नअपनाउँदा ठूलो सपना बोकेर हिमाल चढ्नेका मनोआकांक्षा पुरा हुँदैनन्, त्यसैले यसलाई व्यवस्थित बनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आरन खड्काका साथमा सक्षम रेग्मी, काठमाडौँ।